सपनामा देखेर उत्खनन गरिएका शिला चाहिँ आज जेसीबी लगाएर झिक्ने क्रममा नाग देवता निस्किसकेपछि, नाग निस्किसकेपछि फेरि पुनः यसलाई बारबेर गर्दै हुनुहुन्छ। यो चाहिँ धारापानी इलाम इनपा 4 लान खोज्नु भएको थियो, तर आज नाग देवता निस्किएर फेरि अर्को माता निस्किनुभयो। त्यस पछाडि यसलाई पुनः रोक लगाइएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँदेखि बाहिर नलैजाउँ, यतै केही संरक्षण गरेर कुनै ठाउँमा यतैतिर एउटा मन्दिर बनाऊँ भन्ने सल्लाह भएछ। देख्न सक्नुहुन्छ यहाँ शिला चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा घर लगिसक्नु भएको रहेछ सानो चाहिँ। त्यो पनि ल्याउने कुरा भइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब नलाने भन्ने कुरा आयो अहिलेलाई, यहीँ रहन दिने, यहीँ कतै संरक्षण गरेर पूजा गर्ने, 365 दिनै पूजा गर्ने भन्ने स्थानीयहरूले आवाज उठाएपछि पुनः यसलाई यहीँ छोडियो, निकालिएन। देख्न सक्नुहुन्छ यहाँ धेरै पत्रकार साथीहरू पनि आउनु भएको छ। यहाँ हेर्दै हुनुहुन्छ। यहाँ अर्को शिला खोइ के छ यहाँ?
शिला फिर्ता लगेर माथि
ए एउटा चाहिँ फिर्ता ल्याउनु भएको, एउटा लगेको शिला पनि फिर्ता।
लगेको शिला चाहिँ अहिले भर्खरै यहाँ फिर्ता ल्याएर चाहिँ ए सानो थिएछ होइन, फिर्ता ल्याएर चाहिँ यहाँनिर राख्ने काम भइरहेको छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ। यहाँ चाहिँ घर लगेर लानु भएको रहेछ होइन। पुरिन्छ होला हौ, त्यो पैसा पुरिन्छ होला। यहाँ माथि शिलामा चाहिँ
यहाँ ढुङ्गामाथि राखिदिने हो त्यो, तल तल हो त्यो, हो त्यो, हो त्यो।
ल
यसरी चाहिँ यो जेसीबी लगाउँदाखेरि चाहिँ नाग निस्किएकोले गर्दाखेरि चाहिँ आज यो उत्खनन गर्नको लागि बन्द गरियो र सो यो जहाँबाट उत्खनन गरिएको थियो त्यहीँ नजिकै यसलाई चाहिँ संरक्षण गर्ने कुरा स्थानीयले बताएका छन्।
यो शिला चाहिँ
देख्न सक्नुहुन्छ यो जेसीबीहरू सबै रिटर्न गरिएको छ। अहिले चाहिँ
यहाँनिर यो चाहिँ अहिले चाहिँ संरक्षण गर्नु भएको छ उहाँले यति चाहिँ होइन।
बारबेर गरेर चाहिँ उहाँहरू गइसक्नु भएको छ।
र यहाँनिर
धन्यवाद।